विजयादशमी 2081 को शुभ अवसरमा हाम्रा समस्त विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी तथा सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दशैं तिहार जस्ता यी नेपालीहरूका महान चाडपर्वहरू नजिकै आउँदाखेरि मलाई बाल्यकालको दशैं तिहारले त्यो एउटा झझल्को दिन्छ। हामी सानो छँदा दशैं आइसकेपछि मामा घर जान पाइने, त्यो नयाँ नोटको दक्षिणा पाउने, त्यो चाहिँ कुराहरूले हामी खुसी हुन्थ्यौँ भने अर्कोतर्फ मामा घर जाँदाखेरि पनि त्यो सेतो ढुङ्गाहरू बाटोमा देख्दाखेरि त्यो सिलपाटी भन्थ्यौँ हामीले त्यति बेला, स्लेटको सानो पाटीमा लेख्नको लागि खरी ढुङ्गा कहाँनिर पाइन्छ भनेर त्यसमा ध्यान बढी जाने गर्थ्यो। त्यसपछि मामा घर गइसकेपछि त्यो पिङ खेल्ने साना भाइ बहिनीहरूसँग, त्यसपछि सुन्तला खाने, बेलौती अम्बा खाने जस्ता कुराहरूमा पनि हाम्रो ध्यान बढी जाने गर्थ्यो भने अब यो रोटीहरू, सेलरोटी, अर्सा, अन्ध्रसा यस्ता रोटीहरू पनि हामीले बाल्यकालमा खुब मिठो मानेर खाने गर्थ्यौँ। त्यसमा अझै त्यो अर्सा पकाउँदाखेरिको त्यो पिठो, त्यो पकाएको पिठो चाहिँ हामीले अब त्यहाँ हाम्रो मामा माइजूसँग मागेर त्यो पिठोहरू खान पनि निकै मन पर्थ्यो भने त्यो रोटी चाहिँ बनाउन पाए हुन्थ्यो, त्यहाँ अब हाम्रो आफूभन्दा ठुलोले बनाएको देख्दाखेरि रोटी बनाउन पाए हुन्थ्यो भन्ने, त्यो बुट्टा निकाल्ने गर्न पाउँदाखेरि पनि निकै आनन्द लाग्थ्यो। त्यसपछि अब दसैँमा टिका लगाइसकेपछि कसले धेरै पैसा पायो, दक्षिणा पायो भनेर गन्नमा हामी आतुर हुन्थ्यौँ। त्यति मात्रै होइन, अब टोयलेटतिर गएर छिटो त्यो खाम खोलेर दक्षिणा कति पाइएको छ भनेर हेर्नतर्फ पनि हाम्रो ध्यान चाहिँ त्यतातिर बढी जाने गर्थ्यो भने अब अर्कोतर्फ दशैं आइसकेपछि त्यो पहाडतिर बाटो खन्ने, सरसफाइ गर्ने, बाटो खन्ने गाउँलेहरू जम्मा गरेर त्यो हुन्थ्यो। त्यस्तै अब साथीभाइ मिलेर त्यो पिङ खेल्ने, पिङमा फेरि पालो नपाइने, तछाड मछाड गर्ने र कसै कसैले फेरि अलिकति अब साथीहरूले त्यो पिङ हल्लाइदिँदाखेरि अलिक बेसरी धकेलिदिँदाखेरि खसिने हो कि भन्ने डर पनि त्यत्तिकै हुन्थ्यो भने अब स्कुलमा अब अहिले जस्तो त्यो सिस्टम थिएन। कमेरो माटो अलि टाढाबाट कमेरो माटो ल्याएर सेतो कमेरोले छेप्ने हुन्थ्यो। त्यसपछि अलि टाढा रातो माटो पाइने ठाउँतिर गएर रातो माटो ल्याउने, साथीहरू मिलेर त्यसरी हामीले अब स्कुलको बाहिरी भित्ता, कक्षा कोठाहरू लिपपोत गर्ने गर्थ्यौँ भने कक्षा कोठाहरूमा लिपपोत गर्ने चलन हुन्थ्यो। शुक्रबार शुक्रबार चाहिँ खास गरेर केटाहरूले चाहिँ अब त्यो माटो, रातो माटो, गोबर, पानी ल्याइदिने र केटीहरूले चाहिँ लिपपोत गर्ने काम हुन्थ्यो। अब म पढाइमा अलिकति टाठो भएको कारणले गर्दाखेरि मैले अब त्यहाँ सिकाइदिने, होमवर्कहरू गर्न सहयोग गर्ने हुनाले साथीहरूले मलाई चाहिँ त्यो माटो बोक्ने, गोबर बोक्ने, पानी बोक्ने गर्न दिँदैनथे। हामी त्यसरी बाल्यकालमा गर्थ्यौँ भने अब त्यो त्यति बेला ब्ल्याकबोर्ड मस्याउने पनि पालो हुन्थ्यो। हामीले अँगार थिचेर मसिनो पार्ने अथवा ब्याट्रीको धुलो बनाएर ब्ल्याकबोर्ड मस्याउने गर्थ्यौँ र अब कसले मस्याउँदाखेरि ब्ल्याकबोर्ड राम्रो भयो, त्यो चकले राम्रोसँग लेख्ने भयो, अब सरहरूले हामीलाई अब स्याबासी धन्यवाद दिनुहुन्थ्यो। त्यसैले पनि हामीले त्यो बोर्डलाई राम्रो बनाएर हप्ताभरिको लागि त्यो राम्रो लेख्ने बोर्ड तयार गर्थ्यौँ। त्यो अवस्था रहन्थ्यो भने अहिले अब यो सहरतिर विद्यार्थी भाइ बहिनीहरूले केही अगाडि 8-10 वर्षसम्म ब्ल्याकबोर्डमा हामीले पनि लेख्ने गऱ्यौँ, त्यो अभ्यास रह्यो भने अहिले पछिल्लो चरणमा चाहिँ अहिले अब सबैतिर व्हाइट बोर्ड को प्रचलन बढ्दै गयो। अहिले आएर त अब व्हाइट बोर्ड पनि क्रमशः हराउँदै स्मार्ट बोर्ड, त्यसपछि स्मार्ट टेलिभिजनतिर अब हामी अगाडि गइराखेका छौँ र भाइ बहिनीहरूलाई अहिले चाहिँ हामीले ब्ल्याकबोर्डको प्रयोग गर्थ्यौँ, चकको प्रयोग गर्थ्यौँ भन्दाखेरि पनि यो कथा जस्तो अवस्था आइसकेको छ। यसैले अब यो समय प्रविधि को विकास हुँदै गर्दाखेरि यस्ता पुराना कुराहरू बिस्तारै हराउँदै जाने हुन् कि, यस्तो भाइ बहिनीहरूलाई विगतमा यसरी मनाउँथ्यौँ हामीले चाडपर्व, विगतको हाम्रो पठन पाठनको शैली तौर तरिकाहरू यस्तो थियो भनेर अलिकति हामीले यो कुरा बुझाउन जरुरी छ। अहिले प्रोजेक्ट वर्क आदि इत्यादिको नाममा हामीले अरू गर्ने सन्दर्भमा यस्ता कुराहरूलाई पनि अलिकति बताउन सकियो, पुराना सामग्रीहरूको बारेमा प्रदर्शन गर्न सकियो भने यसले चाहिँ अब हाम्रो विगतलाई अब जोड्दै अहिलेसम्मको अवस्थामा ल्याउनलाई सहयोग गर्छ।